जति पनि पार्टिसिपेन्टहरू बाहिरबाट आउनुभएका पार्टिसिपेन्टहरूलाई।
जति पनि हाम्रा रनर्सहरू आउनुभएको छ, तपाईँहरू सबैलाई स्टार्टिङ पोइन्टमा आएर आफ्नो उपस्थिति दिनु हामी आग्रह गर्छौँ र समयलाई मध्यनजर राख्दै अब हामी आजको यो 10K सुरु गर्न लागिरहेका छौँ। त्यसर्थ जति पनि विभिन्न क्षेत्रबाट आउनुभएका धावक रनर्सहरू हुनुहुन्छ, यहाँहरू सबैलाई स्टार्टिङ पोइन्टमा बसिदिने हामी आग्रह गर्छौँ। अनि सबैभन्दा उमेरमा पाएको हाम्रो बडी, हाम्रो आमा, हाम्रो छेमा, हाम्रो आन्टी फुपू गङ्गामाया थापा 75 वर्षको उमेरमा पनि तपाईँहरूको निमित्त उहाँ आउनुभएको छ। त्यति मात्र होइन, उहाँसँग उहाँको नातिनी पनि
Marathon lover, धावक नभन्नु किनभने I am not a winner, but I love running, it's a passion.
Marathon lover
अनि आज धेरै नानीहरू देख्दा खुसी लाग्यो। अनि स्पेसली तपाईँहरूलाई यो कुन चाहिँ तपाईँको यसको मिडियालाई चाहिँ एकदम धन्यवाद।
Darjeeling live.
If there is no media, यो कहीँ पनि कसले के हुन्छ थाहा पाउँदैन। र म प्रायः सबै जग्गामै पुग्छु र आज पनि आएको छु है। एकदमै मजाको छ लामाहट्टा, एउटा हाम्रो के भन्नु टुरिज्म प्लेस हो। अहिले आज एक्सपोजर दिन्छ होला, अझै नेक्स्ट इयर अझै राम्रो राम्रो बाहिर बाहिरबाट आउँछ भन्ने आशा गरेको छु। अनि त्योभन्दा पनि ठुलो कुरो चाहिँ हाम्रो युथहरू धेरै रहेछु। म एज एन रिकभरिङ एडिक्ट अनि स्पोर्ट्स लभरले चाहिँ मेरो पनि म्यासेज त्यही हो कि बरु स्पोर्ट्स खेल, म्युजिक बजाऊ, say no to drugs and yes to life है। अनि स्पेसली लामाहट्टाको जो पनि भाइहरूले यो प्रोग्राम गर्यो उनीहरूलाई मेरो हृदयबाट बधाई छ। यसरी भइरहनु
हुन्छ, thank you.
अलिकति वार्मअप सेसन गरौँ होइन, तपाईँहरू अलिकति पनि हामीले राखेका छौँ। त्यसर्थ फेरि पनि तपाईँलाई यो सूचना दिन चाहन्छु, प्रथम हामी मेल क्याटेगोरीको यो दौड सुरु गर्नेछौँ, त्यसपछि सुरु हुनेछ। फर्स्ट मेलहरू मात्र अघि
र
एकदमै राम्रो अर्गनाइज गरेको छ, एकदमै खुसी लाग्यो र यसरी नै आउने दिनहरूमा पनि यहाँनिर कन्टिन्युटी हुन्छ भनेर आशा छ। यसरी नै
कति मिनटमा तपाईँले?
10 किलोमिटर 37 मिनटमा कभर गरेको छ।
37।
हजुर,
कतिको गाह्रो थियो?
तपाईँको रुट त एकदमै टफ, फर्स्टचोटि यतिको टफमा कुदेको, अप डाउन एकदमै टफ थियो।
हजुर,
रन मजै आयो, इन्जोय गऱ्यौँ। Thank you so much.
र पूर्वार्धमा कहीँ तपाईँले जोइन गर्नुभएको थियो?
अगाडिभन्दा धेरै नेसनलहरू स्टेटमा मेडल छ, नेसनलमा धेरै पार्टिसिपेट गरिसकेको छ। मुम्बई दिल्लीमा धेरै म्याराथनहरू जितेर विनर भएको छ र यहाँ पनि आफ्नै जग्गामा पनि यसरी कुद्नु पाउँदा एकदमै रमाइलो अनि खुसी लागेको छ।
तपाईँको शुभ नाम?
मेरो पुरन राई, म कालिम्पोङ अलगढा।
कहाँदेखि हुनुहुन्छ तपाईँ? अलगढादेखि। तपाईँ दोस्रो आउनुभएछ, के भन्न चाहनुहुन्छ यसमा?
हजुर, अब यस्तो अर्गनाइजहरू चाहिँ धेरै हुनुपर्छ ताकि हाम्रो आउने टाइममा अब हिल एरियामा यो म्याराथनहरूको लागि नलेज कम्ती छ, तपाईँहरूले यस्तो अर्गनाइज गरिदिनु भयो भने चाहिँ अब आउने भाइ बहिनीहरू पनि राम्रो निस्केर जान्छ।
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म सिक्किम, साउथ सिक्किम।
म अलगढा कालिम्पोङ।
नमस्कार, तपाईँको शुभ नाम?
विकास भुजेल।
कहाँदेखि हुनुहुन्छ?
म याङमाकुम कालिम्पोङ।
कालिम्पोङ। र तपाईँ आज थर्ड पोजिसनमा हुनुभएको छ, यो ताल उत्सवको यो म्याराथनमा कस्तो अनुभव गरिरहनु भएको छ?
अनुभव त अब धेरै नै अब रुट टफ थियो हो, धेरै एकदम गाह्रो लाग्यो।
हजुर, मतलब अरू ठाउँ पनि तपाईँ कुद्नु भएको थियो?
हजुर, धेरै जग्गामा मैले पनि पार्टिसिपेट गरिसकेको छु। स्टेटमा मेडलहरू छ, नेसनलहरू पार्टिसिपेट गरेको छु र अन्य मुम्बई बेङ्गलोर अन्त कलकत्तातिर धेरै जग्गामा विनर भएको।
अब यति थुप्रै दौडहरूमा आजको ताल उत्सवको दौडमा के मतलब अनुभव गर्नुभयो तपाईँले?
आजको चाहिँ किनभने हिल एरियामा चाहिँ जहाँ पनि रुट चाहिँ टफ नै हुन्छ हो, तर धेरै अब यति साह्रो टफ छ, फर्स्ट टाइम हो मेरो चाहिँ।
हजुर, र यो अर्गनाइज कम्पनीलाई के भन्न चाहनुहुन्छ?
एकदम राम्रो ढङ्गमा गर्नुभएको थियो उहाँहरूले, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि आउँदो दिनहरूमा पनि गर्दै जानुहोस् तपाईँहरूले।
Thank you.
यो फर्स्ट एन्ड फरमोस्ट म लामाहट्टाको जति यहाँ होमस्टे ओनर्स, उहाँहरू जति कम्युनिटी मेम्बर छ, सो यो एउटा कम्युनिटी रन हो र उहाँहरूले आफै अर्गनाइज गर्नुभएको र it was a very good run, first time भएको र वर्ल्ड टुरिज्म डेमा लामाहट्टा जस्तो एउटा टुरिज्म स्पटमा यस्तो रन अर्गनाइज गरेकोमा उहाँहरूलाई धेरै धेरै बधाई। The route was wonderful है, मान्छे एन्ड कञ्चनजङ्घा चाहिँ एकदमै क्लियर थियो। हुनु अलिक टफ थियो, बाटो पनि अलिक अफ रोड तर उकालो, but that was the fun of this run. तपाईँले हेर्नुहुँदैछ कति यङ केटाहरू केटीहरू है, प्लस युथहरू पुरा कुद्दैछ। I think that is a very big motivation र साथैमा है सिनियर सिटिजनहरू पनि कुदिरहेछ। सो कङ्ग्रेचुलेसन्स टु लामाहट्टा जिटिए है अर्गनाइजर्सहरूलाई, र एभ्री इयर यो रन गरिदिने मेरोबाट अपिल छ।
तपाईँ त अब धेरै जग्गाहरूमा धेरै राज्यहरूमा तपाईँ दौड कुद्नुहुन्छ र आजको यो लामाहट्टाको दौड र त्यो अरू दौडमा के तपाईँले?
जुनै पनि दौड बाहिरको दौड हुनु राम्रो हुन्छ, तर दार्जिलिङ जस्तो राम्रो रुट र कञ्चनजङ्घा ब्याकग्राउन्ड भएको रुट चाहिँ कहीँ पनि पाउँदैन। So that is why Darjeeling is always special.
हुन्छ, thank you. तपाईँले आज यो तपाईँ यो दौडमा तपाईँको यो देखिरहेको छु गेट वेल सुन दिच्छेन यो फोटो पोस्टर लिएर कुदिरहनु भएको छ, के यसको?
नमस्कार, म सनाम भुटिया। म यहीँ मेरो ससुराल तल लामाहट्टा। मेरो सालो, मेरो भाइ एक वर्ष अगाडिदेखि स्ट्रोक भएर बसिरहेको थियो। उसको हुनु त अब अहिले मेडिकल चल्दैछ, मेडिकेसन अलिकति इम्प्रुभमेन्ट त छ, तर पनि 8-9 महिना भइसक्यो। तर छिट्टै इम्प्रुभमेन्ट होस् भनेर यो रन चाहिँ हुनु त म प्रोफेसनल रन त होइन, तर पनि यो मेरो 3टा रन भइसक्यो। यो मेडल, यो सर्टिफिकेट सबै उहाँलाई डेडिकेटेड गर्न चाहन्छु र छिटै सुस्वास्थ्यको कामना गर्छु। धन्यवाद।
नमस्कार, हामी लामाहट्टा पूर्व सैनिक कल्याण समितिको सम्पूर्ण सदस्यहरूदेखि हजुरहरूलाई विशेष गरेर आज लामाहट्टा ईको पार्कमा होटल एन्ड होमस्टे लगायत हर सङ्घ संस्थाले यो जुन ताल उत्सव मनाइरहेछ, यसमा हाम्रो लामाहट्टा पूर्व सैनिकद्वारा सञ्चालित हर घर लौरे नानीहरूलाई पनि यसमा हामीले सहभागिता जनाएको थियो र हाम्रो एकदमै राम्रो भयो र यस कारणले गर्दाखेरि हाम्रो नानीहरूले यसमा भाग लिएको थिए र हाम्रो नानीहरूले दिल दिमागदेखि नै भाग लिएर यो ताल उत्सवलाई अझ उज्जवल बनाइदिनु भएको छ। र जति पनि यहाँ यस होटल एन्ड होमस्टे साथै हर संस्था समाजहरूले मिलेर जुन यो ताल उत्सव मनाउनु भएको छ र अर्गनाइज गर्नुभएको छ, हामी लामाहट्टा पूर्व सैनिकबाट पनि उहाँहरूलाई आन्तरिक हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
स्वागत छ। र विशेष आज यो ताल उत्सवको प्रोग्राममा त्यो म्याराथन 10K को भएको थियो, तपाईँको पनि सहभागी थियो रहेछ, तपाईँले कम्प्लिट गर्नुभयो र के कस्तो अनुभव
We, the people of Lamahatta, are very humble, very grateful to welcome you all
1 घन्टा
लागेर,
on the first Tal
50 minute लाग्यो मलाई।
कस्तो
Utsav, Lamahatta Tal Utsav, organized by Lamahatta Hotel and Homestay Welfare Association in
tough छ ट्रेल। रनरहरू त अन्त भन्दैछ, सुरु पनि उकालो, लास्टको त झन् लास्ट finishing tough, तर anyway I made
र
collaboration with
it.
के भन्न चाहनुहुन्छ यो?
many, many other agencies.
एकदम राम्रो भयो यो। र आज दिनभरिको कार्यक्रम सफल होस्।
We are very much thankful that
ल, thank you.
अनि जति पनि हामी सबै सबै अतिथिहरूलाई एकै मुष्टमा हामी आयोजक समिति
श्रीमान अनित थापाज्यू, साथै हाम्रा श्री अमर लामा सर र अन्य आमन्त्रित अतिथिवर्गलाई म लामाहट्टा तर्फबाट अनि जेनरल सेक्रेटरी सुशोभित गुरुङ अनि लामाहट्टाको सम्पूर्ण ब्लक कमिटी, नारी शक्ति, युवा उत्सव आजकै दिनमा किन मनाउनु? सेप्टेम्बर 2025 को दिन जति पनि हामीले हेल्थ is wealth, हामी स्वस्थ छौँ भने हामी दौडिन सक्छौँ नि त।
आजदेखिको सुरु भएको म घोषणा पनि गर्दछु। अनि यस समारोहको अध्यक्ष उपस्थित यस समारोहमा आउनुभएका जिटिएका chief adviser Amar Lama sir, यस लामाहट्टा होमस्टे एसोसिएसनका अध्यक्षज्यू अनि यस समारोहमा उपस्थित सबै पञ्चायतका प्रधान, उपप्रधान, समितिका मेम्बर, पञ्चायतका मेम्बर अनि जति पनि यस फेस्टिभलमा हाम्रो रनिङ गर्नुभएको मेरा दाजुभाइ दिदीबहिनी अनि यस समारोहमा उपस्थित सबै सबै मेरा बाबा आमा दाजुभाइ दिदी तपाईँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। अनि यो सायद लामाहट्टाले पहिलोचोटि उहाँले फेस्टिभल गर्ने प्रयास गर्नुभयो अनि एकदमै राम्रो भयो। यो एक प्रकारको नेचुरल प्रकारको फेस्टिभल, बस्नु पनि आफ्नो प्रकारले बस्नु पाइरहेको, यो ग्रिनरिज पनि छेउमा, अनि एकदमै राम्रो प्रकारको यो उहाँले जुन यो कमिटीले जुन समारोह गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो पहाडलाई यसरी नै बिस्तारो बिस्तारो विकासतर्फ लानुपर्छ अनि शान्ति र समृद्धि नै हाम्रो सबैभन्दा ठुलो लक्ष्य बनाएर राख्नुपर्छ। र तपाईँहरूलाई म लामो पनि बोल्दिनँ किनभने यो अब सबै फेस्टिभल मुडमा छ, यति बेला लामो भाषण दिने जग्गा पनि होइन यो भन्नु भने। हेर्नुहोस्, यो त अब कहिले नाच्छ कहिले गाउँछ भन्ने पर्खिरहेको छ। हामी त बोलेको तपाईँहरूले बिहानदेखि बेलुकासम्म मोबाइलमा पनि देख्नुहुन्छ। र आज चाहिँ यो मनोरञ्जन कार्यक्रममा लामो नबसौँ। अनि यस दसैँ र तिहारको तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। अनि दसैँ तिहारको बादमा आएपछि लामाहट्टाको एउटा धेरै पुरानो डिमान्ड छ एउटा बाटोको, त्यो म त्यति बेला दसैँ र तिहार आएर म आफै आएर त्यो तपाईँहरूको बाटोको म काम पनि गरिदिने तपाईँहरूलाई यहाँ एउटा वचन दिँदै आज यो समारोहमा सबैले मनोरञ्जन गरेर जानुहोस्। धन्यवाद।
यसरी नै आदरणीय गोपाल लाबरजी हुनुहुन्छ, दार्जिलिङ लाइभबाट हुनुहुन्छ यहाँलाई पनि हामी मायाको चिन्ह भेट गर्न चाहन्छौँ सोनाम पाल्जर सरको पहलबाट। यसरी नै हाम्रो अर्का मिडियामा हुनुहुन्छ डिएस टेलिभिजनका अलिक त मिडियाको लागि सबैले प्लिज, र यहाँलाई धेरै धेरै धन्यवाद। दावा सरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रा
उहाँलाई पनि धन्यवाद। भाइ नर्दन डुक्पालाई धन्यवाद, ताली मारिदिउँ उहाँको ठुलो योगदान सहयोगको निम्ति। लम्बु शेर्पाको बापा र यसरी नै हाम्रो दादा अनिल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हुन्छ, सबैलाई धन्यवाद। र उपरान्त
र है नमस्कार सबैमा है, जति पनि च्यानल हेरेर बसिरहनु हुने है सम्पूर्ण महानुभावमा नमस्कार भन्दै म ताल उत्सव समिति लामाहट्टा ताल उत्सव समिति म सचिवको हैसियतमा है सानो आज यस कार्यक्रम विषय लिएर है जानकारी दिइरहेको छु कि हाम्रा विशेष गरिकन यो कार्यक्रम आज विश्व पर्यटन दिवसको है वर्ल्ड टुरिज्म डेको सो अवसरमा अति नै भव्य रूपमा हामीले यस लामाहट्टा है पार्क क्षेत्रमा भनौँ है लामाहट्टाको पार्कमा हामीले बनाउन सफल भयौँ। र यहाँनिर हुनुहुन्छ हाम्रा होटल एन्ड होमस्टे वेलफेयर एसोसिएसनका हाम्रा एकदमै कर्मठ उहाँ एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ हाम्रो तेन्जिङ डुक्पाज्यू है, लामाहट्टा रेसिडेन्सीबाट हुनुहुन्छ भनेदेखिलाई हाम्रा यस अहिले वर्तमान ताल उत्सव समितिका प्रेसिडेन्ट हुनुहुन्छ श्री सुमन लामा सर, सुमन लामाज्यू। यसै गरिकन हाम्रो युनाइटेड ड्राइभर एसोसिएसनबाट प्रेसिडेन्ट हुनुहुन्छ श्री नवीन है, नवीन तामाङज्यू। र सम्पूर्ण हामी यस यहाँका चेएफएमसी है लगायत ड्राइभर युनियन समाजहरू भयो है, सहयोग सङ्घ भयो, कतिवटा यहाँनिर समाजहरू मिलेर चाहिँ एउटा छाता हामी बन्यौँ है।
लामाहट्टा ताल उत्सव समिति र यो सबै मिलेर एउटा आज हामीले भव्य रूपमा हामीले मनाउन सक्यौँ। र आजको कार्यक्रम हामीले एउटा चारवटा इभेन्ट्स लिएर हामीले गरेका थियौँ है। 10 किलोमिटर एउटा है दौडको प्रतियोगिता थियो, त्यो सम्पन्न भयो। साथसाथै हामीले 12 वर्षदेखि मुनिका नानीहरूलाई 7 माइलदेखि ओह्रालो यहाँनिर लामाहट्टाको पार्कसम्म हामीले है रन गरायौँ। त्यसको बादमा हामीले अर्को एउटा जातीय खानपानको पनि स्टल लागिरहेको छ है, स्टल लगायौँ। त्यो आफ्नो आफ्नो एउटा फुडहरू खाद्यान्नहरूको यहाँनिर है हाम्रो एसएचजी ग्रुपका 9-10 जना एसएचजीहरू मिलेर गाउँकै एसएचजीहरूले यसरी एउटा खाद्यान्न जातीय स्टलहरू लगाइराखेको राख्नुभएको छ। र उसै गरिकन अर्को एउटा साङ्गीतिक अनि सांस्कृतिक कार्यक्रम अहिले पनि चलिरहेको छ है। भव्य रूपमा एउटा हाम्रो जति पनि हामीले आमन्त्रित गरेका मुख्य हाम्रो आजको यस कार्यक्रमका है मुख्य अतिथि साथसाथै हाम्रा जति पनि अन्य अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा मनोरञ्जनको निम्ति है हामीले एउटा कार्यक्रम है यसरी हामीले आयोजना गऱ्यौँ र कार्यक्रम चलि पनि रहेको छ। त्यस्तै गरिकन अर्को एउटा हामीले है यो कार्यक्रम हामीले एउटा गरेको थियौँ।
अब आगामी दिन अब यो वर्ष 2024 25मा त भयो, 26मा यो कार्यक्रमले यसलाई के अरे कन्टिन्युटी दिन्छ कि दिँदैन यसलाई?
यसलाई चाहिँ अब हिजो मात्र हाम्रो टुरिज्म डिपार्टमेन्टबाट है यहाँनिर एउटा भिजिट गर्न आउनु भएको थियो है, र उहाँले पनि भन्नुभयो तपाईँहरूले यस कार्यक्रमलाई चाहिँ कन्टिन्यू राखिदिनुहोस् है। अझ हाम्रो एउटा मोटिभ चाहिँ के छ भनेदेखिलाई, हाम्रो एउटा लक्ष्य चाहिँ के छ भनेदेखिलाई यो लामाहट्टालाई प्रमोट गरेर है यसलाई एउटा प्लास्टिक मुक्त बनाउने अनि यसलाई चाहिँ हामीले एकदमै ग्रिन एन्ड क्लिन लामाहट्टा बनाउने है। अनि अर्को कुरो चाहिँ अहिले जुन चाहिँ बढ्दै गरेको युवा पिँढीहरूलाई चाहिँ है नराम्रो एउटा बाटोतिर नजाओस् है भनेर चाहिँ एउटा ड्रग मुक्त यानि कि लागु औषध मुक्त यो मोटिभ पनि हामीले है राखेर चाहिँ हामीले यस कार्यक्रमलाई आज सफलतापूर्वक हामीले गर्न सक्यौँ भन्नुमा है म एउटा केही अत्युक्ति नहोला है। सफलपूर्वक नै सबै लामाहट्टावासी मिलेर है बाहिरबाट पनि एउटा रनर्सहरू है धावकहरू आउनु भएको थियो, सिक्किमदेखि लिएर आसामदेखि लिएर बालुरघाटदेखि लिएर टाढा टाढाबाट डिस्ट्रिक्टबाट पनि आउनु भएको थियो। आज यो कार्यक्रमलाई एउटा भव्य रूपमा यसरी मनाइदिनु भयो। र यो चाहिँ एउटा बाहिरदेखि पनि आउनु भएको थियो र यो स्टेट लेभल मात्र नभएर नेसनल एउटा राष्ट्रिय लेभलको नै एउटा कार्यक्रम एउटा भव्य रूपमा सम्पन्न हुन गयो।
अब आज ताल जो हामीले ताल कमिटी यो लामाहट्टा ताल उत्सव है, जो हामी hotel and homestay welfare association साथै ताल उत्सव कमिटीद्वारा हामीले यो आयोजन गरेको थियो है।
अरू कोही आउन चाहनुहुन्छ भने आउनुहोस् है स्टेजमा। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू कोही आउन चाहनुहुन्छ भने आउनुहोस्, खाली छ स्टेज तपाईँहरूको लागि।
यो ताल उत्सवमा चाहिँ अब हामी मात्रै नभएर हाम्रो समाजहरू 11वटा समाज साथै ड्राइभर युनियन पनि दुईवटा छ।
आज यो हाम्रो ताल उत्सव आजदेखि सुरु भएको छ।
अनि त्यस्तै गरी अब होटल एन्ड होमस्टेका जति पनि हाम्रो मेम्बरहरू मिलेर हामीले यो साथै यहाँको जिएफएमसी है, त्यस्तै गरी अब समाज एसोसिएसनहरू सबै मिलेर हामीले यो ताल उत्सव आज हामीले यो सम्पन्न गर्नु सफल भयौँ है। त्यसको लागि चाहिँ अब यसको सबै आजको हामीले यो गर्नुको उस चाहिँ मुख्य उद्देश्य चाहिँ के थियो भने हामीले प्लास्टिक मुक्त र
नोर्देन कहाँ जानुभयो होला? नोर्देन, नोर्देन डुक्पा, नोर्देन, ओके प्लिज तपाईँ रेडी बस्नु होला है।
लागु पदार्थ औषध जति पनि अब नसालु चिजहरूलाई चाहिँ मुक्त गरेर युवा पिँढीहरूलाई चाहिँ अब हामीले
नोर्देन, म एउटा मात्रै गाउने छु, त्यो पछि नोर्देन हाम्रो लामाहट्टाको सान हुनुहुन्छ प्रेसिडेन्ट महोदय।
यो स्पोर्ट्स खेलकुदहरूपट्टि प्रोत्साहित गर्ने हाम्रो विचारले गर्दाखेरि चाहिँ हामीले यो गरेको हो।
तपाईँहरूलाई नोर्देनले मलाई कानमा भन्यो, तर म चाहिँ माइकबाट भनिदिन्छु है सबैलाई।
अनि त्यसै गरी अब आउने भावी पिँढीहरूले पनि यस्तो सिकेर चाहिँ अब यतापट्टि अब हाम्रो यो फेस्टिभलहरूपट्टि गर्ने सोच विचारहरू राखोस् भनेर पनि यो एउटा हामीले ऊर्जाहरू उहाँहरूलाई युवा पिँढीहरूलाई दिनेको मकसद हो है।
यसपछि अब हाम्रो प्रेसिडेन्ट महोदय सुमन लामा सरले पनि गाउनुहुन्छ है। हजुर, विधानज्यूलाई पनि तयारी बसिदिनु होला आग्रह गर्छु। विधानज्यू,
र यसमा चाहिँ म के भन्छु भने आज जति पनि यो हामीले ताल उत्सव गर्नुको पछिको हाम्रो सबभन्दा सपोर्ट चाहिँ हाम्रो
ओके, अझै कार्यक्रम सिद्धिएको छैन। शिवकुमार भाइले पनि सायदै गाउनुहुन्छ है। ओके, गाउनुहुन्छ है। अरे यो अचम्म लाग्यो, अहिले पो यस्ता एक सय कलाकारहरू हामीले देख्दैछौँ।
गोर्खा टेरिटोरियल एसोसिएसन अनित थापाज्यूको सम्पूर्ण हात छ। उहाँले हामीलाई सहयोग राशि दिएर है, साथै हाम्रो गाउँको सम्पूर्ण होटल एन्ड होमस्टेकै हाम्रो एसोसिएसन मेम्बरहरू लगायत सम्पूर्ण साथ हाम्रो यो
हामी नोर्देन एकछिन आउनु न, नोर्देन प्लिज। नोर्देन हेर्नुहोस्, मेरो यस्तो आत्मीय भाइ हो कि अब म के भन्नु, नोर्देनलाई म जहिले पनि मिस गर्छु मेरो प्यारो भाइलाई। अनि आज यो मञ्चबाट नोर्देनलाई म एउटा सानो भनाइ राख्न चाहन्छु।
समाजहरूले एसोसिएसनहरूले सम्पूर्णले हामीलाई रकम राशि साथै आन्तरिक हृदयबाट पनि उहाँहरूले सघाउनु भएको छ र आज यो हामी ताल उत्सव गर्नुमा चाहिँ सफल भएको छौँ।
त्यो के भने दसैँको एउटा सानो उपलक्ष्यमा नोर्देनलाई म सानो म्यासेज दिन चाहन्छु, सुनिदिनुहोस् ल। नोर्देनको लागि ध्यान दिएर सुन्नुहोस् ल, राम्रो छ सुन्नुहोस् है।
साथै हाम्रो यो होटल एन्ड होमस्टेको हाम्रो टिम र तालभिस्टो जेएमसीको टिमहरू पनि यो आजको कार्यक्रममा चाहिँ एकदमै संलग्न भएर हामीलाई सपोर्ट गरेर हामीले यो ताल उत्सव गर्नुमा चाहिँ सफल भयौँ।
दसैँ आयो तिहार आयो सबैको घरमा दियो, दसैँ आयो तिहार आयो सबैको घरमा दियो, अघि तिमीसँग मस्किने केटी पहिला मेरो थियो। नोर्देन, ओके।